फेरि अघि चल्दै जाँदा गोपिनीहरूलाई हरण गर्न एक शङ्खचूर्ण नाम गरेको दैत्य आउँछन्। उनको पनि भगवान श्रीकृष्णले उद्धार गरिदिनुहुन्छ। अरिष्टासुर नाम गरेको एक दैत्य भगवानले गौमाताको गौचरणमा जाँदा साँडेको रूपमा आएर असाध्यै कष्ट दिन्छ। भगवानले पछाडिका दुईटा चरण समातेर घुमाएर अन्त्य गरिदिनुहुन्छ र अरिष्टासुरको पनि उद्धार हुन्छ। भगवान अब 11 वर्षको भइसक्नुभयो। तब श्री नारदजी कंस महाराजलाई भेट्न जानुहुन्छ। कंस महाराजले नारदजीलाई गुरु मान्नुहुन्छ। तब नारदजीले भन्नुहुन्छ, अरे महाराज, हजुरले धेरै दैत्य वृन्दावन पठाउनु भयो भन्ने मैले सुने। एक दुई होइन, धेरै दैत्यहरूको उद्धार गरिसक्नुभयो अरे हजुरका शत्रुले। त्यही भएर आज म हजुरलाई एउटा उपाय बताउँछु। हजुर मलाई गुरु मान्नुहुन्छ, त्यही भएर हजुरलाई म एउटा उपाय बताउँछु। हजुरले बार बार दैत्य पठाउनु भयो, हजुरको शत्रुले वृन्दावनमा बसेर ती सब दैत्यको उद्धार गरिसके। अब हजुर एउटा काम गर्नुहोस्। कंस महाराज भन्नुहुन्छ, के काम गरौँ? नारदजी भन्नुहुन्छ, एउटा विशाल मल्ल युद्धको आयोजना गर्नुहोस्, मेलाको आयोजना गर्नुहोस् र त्यो हजुरका शत्रुहरू जो मानिने कृष्ण र बलरामलाई ल्याएर हजुरका यस्ता विशाल विशाल दैत्यहरूसँग युद्ध गराउनुहोस्। तब त उनीहरूको त्यहीँ मृत्यु भइहाल्छ नि, किन पठाउनु पर्यो वृन्दावन? यति युक्ति सुनेपछि कंस महाराज प्रसन्न हुनुभयो। आहा गुरुदेव, बडो सुन्दर उपाय बताउनुभयो, म भोलि नै अक्रूरजीलाई पठाउँछु वृन्दावन धाम भनेर अक्रूरजी महाराजलाई बोलाउन पठाउनुहुन्छ। अब अक्रूरजीको स्वभाव कस्तो छ? अक्रूरजी महाराज भगवान कृष्णको परम भक्त, जसले प्रेम गर्छ, जसले हृदय समर्पण गरेको छ, उसैलाई कंस महाराजले आफ्नो रथमा राखेर कृष्ण बलरामलाई लिन भनेर पठाउनु भयो वृन्दावन धाममा। अक्रूरजी मनमा नै सोच्दै हुनुहुन्छ, नजाउँ भने कंसले मारिजान्छ, जाउँ भने जसलाई प्राण प्रिय मानेर प्रेम गर्छु उसैलाई मार्न लिन जाँदैछु, म जस्तो खराब भक्त को होला? आँखाबाट आँसु झर्छ। अक्रूरजी महाराज रथमा सवार हुनुहुन्छ, भगवान कृष्णलाई स्मरण गर्न लाग्नुभयो। स्मरण गर्दा गर्दै पागल प्रेमीको भाँति बेहोस हुनुहुन्छ। कहिले उठ्नुहुन्छ, कहिले रुनुहुन्छ, कहिले हाँस्नुहुन्छ। फेरि मनमा लाग्छ, आज त मैले कृष्ण दर्शन पाउँछु, मेरो कृष्णको पर्खाइमा यति वर्ष बित्यो, आज मैले त्यो सानो सानो बाल रूपमा मैले दर्शन पाउँछु। एकैछिनमा आँखाभरि आँसु भरिन्छ, फेरि एकैछिनमा ओठमा मुस्कान आउँछ। अक्रूरजी जाँदै हुनुहुन्छ, मथुराबाट वृन्दावन प्रस्थान गर्नुभयो। यमुना पार हुनासाथ अक्रूरजीको मनमा लाग्यो, म जस्तो पापी को होला जसलाई अति प्रेम गर्छु उसैलाई मार्न लिन जाने, म कस्तो भक्त हुँ। रथबाट तल उत्रिनुभयो, भुइँमा जहाँ ब्रजधाममा ब्रजरज देख्नुभयो त्यहाँ भगवान श्री कृष्णको चरण छाप देख्नुहुन्छ। शङ्ख चक्र गदा पद्म सहित चरण छाप देखेपछि लोटपोट हुनुभयो। त्यो भूमिमा त्यही आनन्द लुट्न लाग्नुहुन्छ। फेरि आँखाबाट आँसु बसाउँदै भन्नुहुन्छ, प्रभु मभन्दा भाग्यमानी त यो भुइँ छ, यो भूमि छ जहाँ हजुरको खाली चरण स्पर्श हुन पाएको छ। मभन्दा भाग्यमानी यो वृक्ष छ जसले हजुरको मधुर मधुर वंशी सुन्न पाएको छ। मभन्दा भाग्यमानी यी लता पता छन् जसले नित्य हजुरको दर्शन पाएका छन्। मभन्दा भाग्यमानी यी बानरहरू रहेछन् जसले हजुरको साथमा गौचरणमा जान पाउँछन्। प्रभु मभन्दा भाग्यमानी त त्यो गौमाताको गलामा बजिरहेको घन्टी रहेछ जसले त हजुरलाई मधुर तान सुनाउन पाएको छ, नित्य दर्शन पाएको छ। म कस्तो पापी भक्त हुँ।
आफूले आफूलाई ग्लानी गर्दै रुँदै, कहिले उठेर रथमा बस्दै, कहिले भुइँमा लोटपोट हुँदै अघि बढ्नु। बिहान मथुराबाट निस्किनु भएको साँझमा बल्ल ब्रजधाम वृन्दावन पुग्नुभयो। यता भगवान ठिक्क गौशालाबाट कति बेला अक्रूरजी आउनुहुन्छ भनेर पर्खेर बस्नु भएको छ। भगवानलाई थाहा छ, किनकि नारदजीले अगाडि आएर सङ्केत गरिसक्नुभयो। अक्रूरजीले भगवानलाई द्वारमै दर्शन पाउनुभयो। भगवान हतार हतार भन्नुहुन्छ अक्रूरजीलाई, हजुरले हामी दुई दाजुभाइलाई लिन आउनुभएको मलाई थाहा छ, तर आज म एउटा बिन्ती गर्छु, मेरी आमा यशोदालाई हजुरले कंसले लिन पठाएको भन्ने चाहिँ भन्दै नभन्नुहोस् है, किनकि मेरी आमाले त्यो सहन गर्न सक्दिनन्। मथुरामा विशाल मेला लागेको छ, मेलाको दर्शन गर्न लिन आएको भनेर भन्नुहोला भनेर सिकाउनु। अक्रूरजी जानुभयो, नन्द बाबाको दर्शन भयो, यशोदा मातासँग कुरा भयो। मथुरामा मेला भारी उत्सव छ, जान लिन आएको भन्नुहुन्छ। सबै तयारी भयो। भोलिपल्ट बिहान रथमा सबै सवारी भएर बिदा भएर जान लाग्दा सब गोपीहरू आइपुग्छ। सब गोपीको आँखामा आँसु छ। हरेक गोपी आज भगवानलाई परबाट टुलु टुलु हेर्दैछन्। आज कृष्णले हामीलाई छोडेर जाँदैछन्। आज यो वृन्दावन शून्य हुँदैछ। कृष्णले छोडेर गएपछि त बन्जर भूमि जस्तो हुन्छ। कृष्ण बिनाको ब्रजधाम हामी के कामको, किन रहने यहाँ? तर भगवान भन्नुहुन्छ, गोपी चिन्ता नगर, म पर्सि फर्किएर आउँछु नि। तर भगवान पर्सि भनेर त जाँदै हुनुहुन्छ, तर कहिल्यै पनि फर्किएर आउनेवाला हुनुहुन्न। जानलाई रथमा जान लाग्दा झट्ट राधाको याद आयो। गोपीलाई सोध्नुहुन्छ, म आज बिदाई गर्न लाग्दा राधा आइनन्? गोपी भन्छन्, हजुरको विदाईमा कहाँ देख्न सक्छिन् र, परको वृक्षको तल बसेकी छन्। भगवान जानुभयो, गएर दर्शन दिनुभयो। राधा रानीलाई हातमा बंसी दिनुहुन्छ अनि भन्नुहुन्छ, राधा जब जब तिमीलाई मेरो स्मरण हुन्छ यो वंशीको धुनले मलाई बोलाउनु। भगवानले वृन्दावन छोडेपछि कहिले वंशी बजाउनु भयो? जति बजाउनु भयो वृन्दावन धाममै बजाउनु। त्यसपछि त भगवानले सुदर्शन चक्र उठाउनु भयो। तब त भगवानका युद्धहरू सुरु भए। जति लीला थियो वृन्दावनमा थियो। त आज भगवान बिदा मागेर ब्रजमण्डलबाट सबै गोप गोपी सबैको साथमा त्यहाँबाट अघि लाग्नुहुन्छ। जाँदा गोपीहरू आँखाले देखुन्जेलसम्म हेरिरहे। जब रथ देखिन छोड्यो, घरको छतमाथि चढेर त्यो रथमाथि लहराउँदै गरेको झन्डालाई हेर्न थाले। त्यो पनि देखिन छोड्यो। तब उड्दै गरेको त्यो ब्रजरजलाई हेरेर कृष्ण त्यहाँ पुगे भनेर एक आपसमा कुरा गर्न लागे। बस त्यो दिनदेखि गोपीहरूको नेत्र केवल थियो त मथुरातर्फ, कहिले कृष्ण आउँछन्, कहिले कृष्ण आउँछन्, बस यही प्रेम भावले गोपीहरू पर्खिएर बसे। श्री कृष्ण कन्हैयालालको बाल मुकुन्द भगवानको हरि।
जय, जय हो।
कृष्ण गए यमुना तरेर, रुन्छिन् राधा बिलौना गरेर कृष्ण कालीले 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 छोडेर गइहाल्यो बंसी बालीले।
बिलौना यमुना तरेर रुन्छिन् राधा, बिलौना गरेर कृष्ण कालीले, कालीले कालीले छोडेर गइहाल्यो बंसीवालीले, कालीले कालीले
यो अर्को भजनमा नाच्ने कि जाने हो? भक्तहरू सबैजना उठेर लालायत भइरहनु भएको छ। कन्हैया केही त बोल। कन्हैया रिसाएको हो? नरिसाउन।
राधा, म तिमीसँग कसरी रिसाउँछु र? तिमी त मेरी प्रिया हौ, तिमीसँग म रिसाउन सक्छु र राधा?
अनि अघि भजन बजिरहेको थियो, तिमीहरू गोपिनीसँग लट्ठ भयो नि कन्हैया, अनि म रिसाएँ।
राधा, मलाई जसले जसले माया गर्छन् सबैलाई मैले साथ त दिनै पर्यो नि, तर तिमी नै मेरो प्रिया हौ, तिमी मेरो दिलकी रानी हौ राधा। त्यसैले अब तिमीसँग फेरि नृत्य गर्ने हो र?
खै कन्हैया, 1600 गोपिनी अगाडि छन्, मलाई भनेको मात्रै होला। हुन्छ नाचौँ न त।
ठिक छ राधा, ठिक छ, तिमीले भन्छौ भने म नाचिहाल्छु नि।
हुन्छ कन्हैया। खै त बाँसुरी बजाएको।
वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले। वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली, मुरली वालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले, मुरली वालेले कतिन जेल रुवाउने हो कृष्ण कालेले।
कृष्ण भगवान को
जय हो।